नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ हाम्रो यस लोकसेवा न्यू जेनेरेसन युट्युब च्यानलमा। सधैँकै जस्तै आज पनि हामीहरूले लोकसेवा आयोग, शिक्षक सेवा आयोग साथै विभिन्न प्रादेशिक तहका इक्जामहरू तथा विभिन्न संस्थानहरूका नजिकै गरेका परीक्षाको लागि महत्त्वपूर्ण केही 50वटा समसामयिक प्रश्नहरू चाहिँ लिएर यहाँहरू समक्ष उपस्थिति भइसकेका छौँ। यहाँभन्दा पहिलेका भिडियोहरू हजुरहरूलाई कस्तो लाग्दैछन्? जस्तो लाग्छन् त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै यदि हजुरहरू हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाइदिन नबिर्सनुहोला, जसले गर्दा हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला चाहिँ हजुरहरू समक्ष चाहिँ आइपुग्नेछन्। आजको यस भिडियोमा रहेर हामीहरूले विक्रम सम्वत 2080 साल को चाहिँ माघको 15 गतेसम्मका चाहिँ समसामयिक विषयवस्तुहरू लिएर उपस्थिति भइसकेका छौँ। प्रश्नहरू चाहिँ मैले सरसर्ती पढ्ने र यसका उत्तरहरू दिने गरेको छु, केही प्रयासहरू गरेको छु र अर्को नयाँ चाहिँ भिडियो पनि छिटै लिएर आउनेछौँ हामीहरूले। प्रश्न नम्बर 1बाट जाउँ है। सार्कको नयाँ महासचिवको रूपमा को र कहिले नियुक्त भए? सार्कको नयाँ महासचिव चाहिँ सन् 2023 मार्च 5मा चाहिँ 15औं महासचिवको रूपमा चाहिँ गोलाम सरवार बङ्गलादेशी नागरिक चाहिँ नियुक्त भएका छन् र नेपालबाट चाहिँ हालसम्म सार्कको महासचिव दुईजना बनेका छन्, जो चाहिँ यादवकान्त सिलवाल र अर्जुन बहादुर थापा चाहिँ रहनुभएको छ। प्रश्न नम्बर 2, फिफा महिला विश्वकप 2023 को विजेता राष्ट्र कुन हो? फिफा महिला विश्वकप 2023 को विजेता राष्ट्र चाहिँ स्पेन रहेको छ, जहाँ चाहिँ स्पेनले चाहिँ इङ्ल्यान्डलाई चाहिँ 1-0 को अन्तरले चाहिँ जितेको थियो। त्यसै गरेर 2023 को ओडिआई एक दिवसीय क्रिकेटको विजेता राष्ट्र कुन हो भनेको छ। ओडिआईको एक दिवसीय क्रिकेटको विजेता राष्ट्र एसिया कप छुटेछ साथीहरू, माफ गरिदिनु होला। यहाँनिर 2023 को ओडिआई एसिया कपको एक दिवसीय एसिया कपको क्रिकेट विजेता राष्ट्र कुन हो भनेको छ। श्रीलङ्कालाई 10 विकेटले हराउँदै एसिया कप 2023 को उपाधि चाहिँ भारतले जितेको छ। श्रीलङ्कालाई चाहिँ 10 विकेटले हराएको थियो। प्रतियोगिता चाहिँ सन् 2023 अगस्त 30 देखि सेप्टेम्बर 17 सम्म सञ्चालन भएको थियो। श्रीलङ्का चाहिँ गत वर्षको एसिया कपको चाहिँ टी20 विजेता राष्ट्र, टी20 को चाहिँ विजेता राष्ट्र चाहिँ श्रीलङ्का हो। प्रश्न नम्बर 4मा नेपाल क्रिकेट सङ्घको केन्द्रीय सचिवमा चाहिँ को र कहिले नियुक्ति भए अथवा विजयी भए? नेपाल क्रिकेट सङ्घ क्यानको चाहिँ केन्द्रीय सचिव चाहिँ पारस खड्का पूर्व नेपाल क्रिकेट टिमका चाहिँ पूर्व कप्तान पनि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ विक्रम सम्वत 2080 साल असोजको 6 गते चाहिँ केन्द्रीय सचिवमा चाहिँ नियुक्त हुनुभयो। त्यसै गरेर प्रश्न नम्बर 7, राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेलोडियनको सिक्का कहिले सार्वजनिक भयो? राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेलोडियनको सिक्का चाहिँ विक्रम सम्वत 2080 असोजको 7 गते चाहिँ सार्वजनिक भयो। त्यसै गरेर बीबीसीको शक्तिशाली 100 महिलाको सूचीमा पर्न सफल नेपाली महिला को हुन्? बीबीसीको 100 शक्तिशाली महिलाको सूचीमा पर्न सफल नारी चाहिँ रुक्सना कपाली हुन्। उनले चाहिँ यौनिक र लैङ्गिक अल्पसङ्ख्यक समूहको अधिकारको क्षेत्रमा कार्य गर्दै आएकी थिइन् उनी। प्रश्न नम्बर 8मा चाहिँ 2080 को सर्वाधिक कर तिर्ने कम्पनी कुन बन्यो? 2080 को चाहिँ सर्वाधिक कर तिर्ने कम्पनी चाहिँ नेपाल टेलिकम बनेको छ। 2079 मा चाहिँ सूर्य नेपाल थियो, अहिले 2080 मा चाहिँ सूर्य नेपाल बनेको छ र प्रत्येक वर्ष मङ्सिर 1 मा चाहिँ कर दिवस मनाइन्छ। यो चाहिँ सम्झिराख्नुपर्नेछ। र यो कर दिवसको नारा चाहिँ यो अहिले चाहिँ 12औं कर दिवस थियो 2080 सालमा मनाइएको कर दिवस, जसको नारा चाहिँ स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय र आर्थिक समृद्धि र सुशासन भन्ने चाहिँ यसको नारा रहेको छ। प्रश्न नम्बर 8मा चाहिँ विक्रम सम्वत 2079 सालको पद्मश्री साहित्य पुरस्कार कसलाई प्रदान गरियो? 79 सालको पद्मश्री साहित्य पुरस्कारकै समालोचक तथा आख्यानकार डाक्टर देवीप्रसाद सुवेदीको उपन्यास मनुलाई चाहिँ प्रदान गरिएको छ। र 2079 मा चाहिँ पद्मश्री साहित्य चाहिँ डाक्टर देवीप्रसाद सुवेदीको उपन्यास मनुलाई, त्यसै गरी पद्मश्री साधना चाहिँ पुरस्कार कलाकार दुर्गा बराल बत्स्यान्यालाई चाहिँ प्रदान गरियो र पद्मश्री गौरव चाहिँ सुरेश राज शर्मालाई चाहिँ प्रदान गरिएको छ। त्यसै गरेर पाकिस्तानमा एक आत्मघाती बम विस्फोटनमा परी एकजना उच्च प्रहरी अधिकारी सहित कम्तीमा 52 जनाको मृत्यु हुने गरी कहिले आक्रमण भयो भनेको छ। यो चाहिँ सन् 2023 सेप्टेम्बर 29 मा चाहिँ पाकिस्तानमा एक आत्मघाती बम विस्फोटन भएको थियो।
प्रश्न नम्बर 11, मदन पुरस्कार 2079 कस पाउने कृति कुन हो भनेको छ। मदन पुरस्कार 2079 पाउने कृति चाहिँ विवेक ओझाको ऐठन कृति रहेको छ। उनले चाहिँ मदन पुरस्कार प्राप्त गरियो, प्रदान गरियो। र त्यसै गरेर प्रश्न नम्बर 12, जगदम्बा श्री पुरस्कार 2079 कसलाई प्रदान गरियो? जगदम्बा श्री 2079 पुरस्कार चाहिँ टेकवीर मुखियालाई जगदम्बा श्री पुरस्कार प्रदान गरिएको छ। त्यसै गरेर भारतीय television reality show India's best dancer season 3 को उपाधि जितेर 15 लाख भारतीय रुपियाँ पुरस्कार कसले पाएका छन् भनेको छ। यो चाहिँ नेपालका समर्पण लामाले चाहिँ भारतीय television reality show India best डान्सरको चाहिँ सिजन 3 चाहिँ जितेर 15 लाख भारतीय रुपियाँ प्राप्त गरेका छन्। त्यसै गरेर नेपाल र युरोपियन मुलुक रोमानिया बीच कहिले द्विपक्षीय श्रम सम्झौता भयो? श्रम सम्झौता चाहिँ विक्रम सम्वत 2080 असोजको चाहिँ 12 गते रोमानिया बीच श्रम सम्झौता भएको छ। त्यसै गरेर 2023 को चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार चाहिँ क्याटिलियन कारिको र ड्रस बेसम्यानलाई चाहिँ प्रदान गरिएको छ चिकित्सातर्फको नोबेल पुरस्कार। त्यसै गरेर फिफा विश्वकप 2023 को आयोजना कुन कुन देशमा हुने भएको छ? यो चाहिँ फिफा विश्वकप 2030 को चाहिँ आयोजना चाहिँ मोरक्को, स्पेन र पोर्चुगलमा हुनेछ। तर प्रतियोगिताका सुरुवाती 3 खेल भने अर्जेन्टिना, उरुग्वे र पाराग्वेमा खेलाइनेछ। यो विश्वकप 3 महादेशमा हुने पहिलो विश्वकप पनि हो, यसलाई पनि सम्झिनु होला। यो विश्वकप चाहिँ 3वटा महादेशमा हुने पहिलो विश्वकप पनि हो। यसलाई सम्झिनका लागि चाहिँ एमपिएस भनेर पनि सम्झिन सकिन्छ। मोरक्को, पोर्चुगल र स्पेन 2030 वर्ल्ड कपमा फुटबल आयोजना गर्ने देशहरू हुन्। त्यसै गरेर हमासले इजरायलमा कहिले आत्मघाती आक्रमण गरेको हो, जसमा चाहिँ जस आक्रमणमा परी 10 नेपालीको पनि मृत्यु भएको थियो भनेको छ। जसले कहिले चाहिँ भन्दा सन् 2023 अक्टोबर 7 मा चाहिँ हमासले चाहिँ इजरायलमाथि आक्रमण गरेको थियो, जसमा चाहिँ 10 नेपाली दाजुभाइहरूको पनि मृत्यु भएको थियो। प्रश्न नम्बर 18, विश्वव्यापी भोकमरी सूचाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्वव्यापी भोकमरी सूचाङ्क 2023 मा चाहिँ नेपाल 69औं स्थानमा रहेको छ। त्यसै गरेर पहिलो मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालको निधन कहिले भयो? चित्तरञ्जन नेपालको निधन चाहिँ विक्रम सम्वत 2080 असोजको 29 गते भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 20, गैरावासीय नेपाली नागरिकता प्राप्त गर्ने पहिलो व्यक्ति को हुन् र कहिले प्राप्त गरे? एनआरएन मध्ये चाहिँ पहिलो नागरिकता प्राप्त गर्ने व्यक्ति चाहिँ बद्री केसी र कुलप्रसाद केसी रहेका छन्। उनीहरूले चाहिँ विक्रम सम्वत 2080 असोजको 30 गते चाहिँ प्राप्त गरेका थिए। त्यसै गरेर संयुक्त राष्ट्र सङ्घको महासचिव एन्टोनियो गुटेरसले कहिले नेपाल भ्रमण गरेका हुन्? उनले चाहिँ विक्रम सम्वत 2080 कार्तिकको 12 गते अर्थात् 2023 अक्टोबर 29 मा चाहिँ नेपाल भ्रमण गरेका थिए। र महासचिव एन्टोनियो गुटेरस बुद्धको जन्मस्थल लुम्बिनी चाहिँ 12 गते नेपाल आयो भने 14 गते चाहिँ उनले लुम्बिनी भ्रमण गरेका थिए र लुम्बिनी भ्रमण गर्ने छैटौँ संयुक्त राष्ट्र युएनओको महासचिव बने र उनी चाहिँ नेपालको संसदलाई चाहिँ सम्बोधन गर्ने पहिलो युएनओ महासचिव पनि भए। नेपालको संसदलाई सम्बोधन गर्ने पहिलो महासचिव पनि भए गुटेरस। प्रश्न नम्बर 22, पुतली बाजेका रूपमा चिनिने कोलिन स्मिथ कहाँ र को निधन कहिले र कहाँ भएको थियो? कोलिन स्मिथ अथवा पुतली बाजेका नामले सुप्रसिद्ध हुनुहुन्थ्यो उहाँ। उहाँको निधन चाहिँ विक्रम सम्वत 2080 कार्तिकको चाहिँ 18 गते शनिबारका दिन 87 वर्षको उमेरमा पोखरामा चाहिँ उनको निधन भएको थियो। त्यसै गरेर नेपाली महिला क्रिकेट टिमको नयाँ कप्तान को र कहिले नियुक्त भइन्? नेपाली महिला क्रिकेट टिमको नयाँ कप्तान चाहिँ इन्दु वर्मा नियुक्त भइन्। उनी चाहिँ विक्रम सम्वत 2080 असोजको चाहिँ 23 गते नियुक्त भएकी हुन्। त्यहाँभन्दा पहिला चाहिँ नेपाली राष्ट्रिय टिमको महिलाको कप्तान चाहिँ रुबिना छेत्री थिइन्। प्रश्न नम्बर 24, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले श्रीलङ्का क्रिकेट बोर्ड श्रीलङ्का क्रिकेटलाई कहिले निलम्बन गर्यो भन्दा यसले चाहिँ सन् 2023 नोभेम्बर 10 मा चाहिँ आइसिसीले श्रीलङ्का क्रिकेट बोर्डलाई चाहिँ निलम्बन गरेको थियो। त्यसै गरेर एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता 2023 को विजेता राष्ट्र कुन हो? एक दिवसीय क्रिकेट 2023 को विजेता राष्ट्र चाहिँ अस्ट्रेलिया छ, जसले चाहिँ भारतलाई 6 विकेटले पराजित गरेको थियो। यो सँगै अस्ट्रेलिया छैटौँ पटक च्याम्पियन हुन सफल भएको थियो। उसमा चाहिँ उपविजेता चाहिँ भारत भएको थियो। आयोजक राष्ट्र पनि भारत भएको थियो। सहभागी राष्ट्रहरू चाहिँ 10वटा थिए। सञ्चालन मिति चाहिँ अक्टोबर 5 2023 देखि नोभेम्बर 29 2023 सम्म सञ्चालन भएको थियो। सर्वाधिक रन चाहिँ भारतका विराट कोहली चाहिँ बनाएका थिए, जसको चाहिँ 765 रन थियो। अनि सर्वाधिक विकेट चाहिँ भारतकै तीव्र गतिका बलर मोहम्मद सामीले लिएका थिए, जसको चाहिँ 24 विकेट थियो। सर्वाधिक 4 शतक हानेका चाहिँ दक्षिण अफ्रिकी wicket keeper batsman Quinton de Kock रहेका थिए। त्यसै गरेर फाइनल खेल चाहिँ नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा भएको थियो भने सेमिफाइनलमा पुग्ने राष्ट्रहरू न्युजिल्यान्ड र भारत, अस्ट्रेलिया र दक्षिण अफ्रिका रहेका थिए भने फाइनलका रेफ्रीहरू रिचर्ड इङ्ग्लिसवर्थ र रिचर्ड केटरवाल्रो रहेका छन्। सर्वाधिक छक्का चाहिँ रोहित शर्मा भारतले हानेका थिए भने सर्वाधिक अर्धशतक विराट कोहली र फाइनल खेलका म्यान अफ the match चाहिँ अस्ट्रेलियाका ट्रेभिस हेड रहेका थिए। त्यसै गरेर प्रश्न नम्बर 26, त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय सातै दिन 24 घण्टा कहिलेदेखि सञ्चालन हुन थाल्यो भनेको छ। यो चाहिँ विक्रमसम्म 2080 मङ्सिरको चाहिँ 9 गतेदेखि त्रिभुवन विश्वविद्यालयको पुस्तकालय चाहिँ सातै दिन 24 घण्टा चाहिँ खुल्ला रहने निर्णय गरेको थिए। नेपालमा पहिलो पटक समलिङ्गी विवाह कहिले र कहाँ दर्ता भयो भनेको छ। नेपालमा पहिलो पटक चाहिँ समलिङ्गी विवाह चाहिँ विक्रमसम्म 2080 कार्तिक सरी मङ्सिरको चाहिँ 13 गते लमजुङको दोर्दीमा पहिलो पटक समलिङ्गी विवाह चाहिँ दर्ता भएको थियो। त्यसै गरी बेलायतको लन्डन स्थित फाइनेन्सियल टाइम्सले प्रकाशित गर्ने पत्रिका दि ब्याङ्करले सन् 2023को ब्याङ्क अफ the year उपाधि कुन ब्याङ्कलाई प्रदान गर्यो? ब्याङ्क अफ the year प्राप्त गर्ने नेपालको ब्याङ्क प्रभु ब्याङ्क रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 29, कोप 28 कहाँ र कहिले सम्पन्न भयो? कोप 28 चाहिँ दुबईमा सम्पन्न भयो, जसमा चाहिँ नेपालका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहालको प्रचण्डको नेतृत्वमा चाहिँ टोली सहभागी भएको थियो भने सन् 2023को नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म चाहिँ कोप 28 सञ्चालन भएको थियो। विश्व मधुमेह दिवस 2023को नारा के रहेको छ? विश्व मधुमेह दिवस 2023को नारा चाहिँ access to diabetes care भनेर रहेको छ। चाहिँ प्रत्येक वर्ष नोभेम्बर 14मा चाहिँ विश्व मधुमेह दिवस मनाइन्छ र अहिलेको नारा चाहिँ एक्सेस टु डायबिटिज केयर भन्ने चाहिँ रहेको छ। प्रश्न नम्बर 31, Time person of the year 2023बाट सम्मानित हुने व्यक्ति चाहिँ को हुन् भनेको छ। टेलर स्विफ्ट, जो चाहिँ अमेरिकी गायिका रहेकी थिइन्, उनी चाहिँ time person of the year 2023 चाहिँ घोषित भएकी छिन्। यहाँभन्दा पहिलेको time person of the year चाहिँ युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की चाहिँ उनी चाहिँ time person of the year 2022 चाहिँ घोषित भएका थिए। एसिसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि कसले जित्यो? एसिसी 19 वर्ष मुनिको एसिया कप चाहिँ क्रिकेट उपाधि बङ्गलादेशले जितेको छ, जसले चाहिँ कसलाई हराएको छ भन्दा आयोजक टोली युएलाई 195को फराकिलो रनले हराउँदै बङ्गलादेशले उपाधि जितेको हो। त्यसै गरेर प्रश्न नम्बर 33, नेपालले द्विपक्षीय हवाई सम्झौता गरेको पछिल्लो देश कुन हो? नेपालले द्विपक्षीय हवाई सम्झौता गरेको देश चाहिँ रुवान्डा रहेको छ, जो चाहिँ 41औं देश हो, जसले चाहिँ सन् 2023 डिसेम्बर 5मा चाहिँ द्विपक्षीय हवाई सम्झौता गरेको थियो। र नेपालसँग हवाई सम्झौता गर्ने पहिलो देश चाहिँ भारत बन्यो, जो चाहिँ सन् 1964 नोभेम्बर 26मा चाहिँ गरेको थियो भने नेपालसँग द्विपक्षीय हवाई सम्झौता गर्नेको सङ्ख्या चाहिँ 41वटा पुगिसकेका छन्। त्यसै राष्ट्रिय समाचार समिति राससले अवधि भाषामा समाचार पहिलेदेखि प्रकाशन गर्न थाल्यो भनेको छ। सुरु गरेको चाहिँ विक्रम सम्वत 2080 पुसको 23 गते चाहिँ प्रकाशन गरेको थियो। त्यसै गरेर उत्कृष्ट डिजिटल ब्याङ्किङ तथा कार्ड भुक्तानी सेवा प्रदान गरे बापत प्रतिष्ठित पेमेन्ट एक्सिलेसन अवार्ड 2023बाट प्राप्त गर्न सफल ब्याङ्क कुन रहेको छ भनेको छ। पेमेन्ट एक्सिलेसन अवार्ड 2023 प्राप्त गर्न सफल ब्याङ्क चाहिँ एनआइसी एसिया रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 36, मिस नेपाल वर्ल्ड 2023को उपाधि जित्ने महिला को हुन्? मिस नेपाल वर्ल्डको उपाधि जित्ने महिला चाहिँ श्रीक्षा प्रधान काठमाडौँ कि चाहिँ रहेकी छिन्। उनले चाहिँ मिस नेपाल वर्ल्ड 2023 चाहिँ जितेकी छिन्। संविधान सभाका पूर्व अध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङको निधन कहिले र कहाँ भयो भनेको छ। उनको निधन चाहिँ विक्रम सम्वत 2080 भाद्र 26 गते भएको थियो र काठमाडौँको बालुवाटार स्थित आफ्नै निवासमा हृदयघात भएपछि अस्पताल लैजाने क्रममा उनको निधन भएको थियो। विक्रम सम्वत 2080 भाद्र 26 गते। त्यसै गरेर फिफा सर्वश्रेष्ठ फुटबलर 2024 घोषित हुन सफल खेलाडीहरू को को हुन् भनेको छ। पुरुषतर्फ चाहिँ लियोनल मेसी अर्जेन्टिनाका हुन् उनी र चाहिँ महिलातर्फ चाहिँ एन्टाना बोनमती, जो चाहिँ स्पेनकी हुन्, लगातार उनले चाहिँ 2 वर्ष जितेकी छिन्। एन्टाना बोनमतीले चाहिँ उनी स्पेनकी चाहिँ फुटबलर रहेकी छिन्। भारतले आगामी 10 वर्षमा नेपालबाट न्यूनतम 10,000 मेगावाट विद्युत खरिद गर्ने गरी दुई देशबीच मध्यकालीन तथा दीर्घकालीन विद्युत व्यापार सम्झौता कहिले भयो? 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्झौता चाहिँ नेपाल र भारतबीच चाहिँ विक्रम सम्वत 2080 पुसको 19 गते भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 40, हेन्ली पासपोर्ट इन्डेक्स 2024मा नेपालको कतिौँ स्थानमा रहेको छ? हेन्ली पासपोर्ट इन्डेक्स 2024मा नेपाल चाहिँ 98औँ स्थानमा रहेको छ। राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? राष्ट्रिय योग दिवस चाहिँ माघ 1 गते मनाउने गरिन्छ। र नवौँ योग दिवस 2080को नारा चाहिँ गरौँ योग रहौँ निरोग भन्ने चाहिँ रहेको छ। त्यसै गरेर जापानको राष्ट्रिय अन्तरिक्ष एजेन्सी जाक्साले पठाएको स्मलर लुनार ल्यान्डिङ स्लिम यान कहिले चन्द्रमामा अवतरण गर्यो भनेको छ। यो चाहिँ सन् 2024 जनवरी 20मा चाहिँ अवतरण गरेको, चन्द्रमाको सतहमा अवतरण गरेको थियो। यो सँगै चन्द्रमामा अवतरण गर्ने मूल जापान चाहिँ पाँचौँ मुलुक बनेको छ। RUCIJ भनेर सम्झिन सकिन्छ। रुसी RUCI भनेका चारवटा देश थिए, त्यसपछि एउटा थपियो जुन चाहिँ जापान हो, पाँचौँ देश जापान जे भनेर सम्झिन सकिन्छ। RUCIJ जसले चाहिँ सन् 2024 जनवरी 20मा चाहिँ ल्यान्डिङ गराएको थियो। भारतको उत्तर प्रदेश स्थित अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा कार्यक्रम कहिले सम्पन्न भयो? भारतको उत्तर प्रदेश स्थित अयोध्यामा सोमबार राम मन्दिरको प्राण प्रतिष्ठा कार्यक्रम सम्पन्न भएको थियो, जो चाहिँ डेट रहेको छ सन् 2024 जनवरीको 22 तारिक थियो, अथवा नेपालको तारिक भन्दा विक्रम सम्वत 2080 माघको 8 गते रहेको छ। मन्दिर निर्माणका लागि 60 हेक्टर जमिन छुट्याइएको थियो भने मुख्य मन्दिरको क्षेत्रफल चाहिँ 2.7 हेक्टर रहेको छ। मुख्य मन्दिरको क्षेत्रफल चाहिँ 2.7 हेक्टर रहेको छ। शिलान्यास चाहिँ सन् 2020 अगस्त 5मा चाहिँ तत्कालीन प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए भने उद्घाटन पनि उनैले गरेका थिए, तत्कालीन अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए। त्यसै गरेको यो मन्दिर चाहिँ अयोध्या चाहिँ सरयू नदीको किनारमा रहेको छ र भगवान रामको मन्दिरको उचाइ चाहिँ 51 इन्च रहेको छ अथवा 4 फिट 3 इन्च रहेको छ र यो चाहिँ यसको वास्तुशैली चाहिँ नगरा शैली रहेको छ। प्रश्न नम्बर 24, आइसिसीले हरेक वर्ष प्रदान गर्ने सर्वोत्कृष्ट खेलाडी अवार्ड 2023 कसले जितेका छन्? सर्वोत्कृष्ट खेलाडी अवार्ड 2023 चाहिँ अस्ट्रेलियाका कप्तान प्याट कमिन्सले प्राप्त गरेका छन्। त्यसै गरेर सन् 45, सन् 2024मा प्रक्षेपण गर्ने तयारी भएको नेपाल स्याटेलाइटको नाम के हो? प्रक्षेपण गर्ने तयारी रहेको नेपाल स्याटेलाइटको नाम चाहिँ मुनाल रहेको छ, जस चाहिँ भारतीय अन्तरिक्ष अनुसन्धान संस्था इसरोबाट चाहिँ स्याटेलाइट प्रक्षेपण गरिने भएको छ। त्यसै गरेर प्रश्न नम्बर 46, काठमाडौँको कमलादीमा निर्मित स्काई वाक टावर सर्वसाधारणका लागि कहिले खुल्ला गरियो? स्काई वाक टावर चाहिँ सन् 2080 असारको 15 गते चाहिँ खुल्ला गरियो, जसका डिजाइनर चाहिँ किरण आचार्य रहेका छन्। प्रश्न नम्बर 47, 95औं ओस्कर अवार्ड 2023 को सर्वोत्कृष्ट चलचित्र पुरस्कार जित्ने चलचित्र कुन हो? ओस्कर अवार्ड जित्ने चलचित्र चाहिँ Everything Everywhere All at Once भन्ने चलचित्र रहेको छ, सबैभन्दा उत्कृष्ट चलचित्र। त्यसै गरेर सन् 2024मा असंलग्न राष्ट्रको शिखर सम्मेलन कुन देशमा भएको हो? सन् 2024को असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन चाहिँ युगान्डामा भएको थियो, जो चाहिँ सन् 2024 जनवरी 19 र 20मा भएको थियो, जसमा चाहिँ नेपालको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सहभागी भएका थिए। प्रश्न नम्बर 49, मिस इको इन्टरनेसनल नेपाल घोषित हुने युवती को हुन्? मिस इको इन्टरनेसनल अवार्ड 2023 घोषित हुने महिला चाहिँ फ्लाभियन महर्जन रहेकी छिन्। त्यसै गरेर नेपाली गायन जगतका उज्जवल नक्षत्र योगेश वैद्यको निधन कहिले भयो भनेको छ। योगेश वैद्यको निधन चाहिँ लोकप्रिय गायक तथा साहित्यकार योगेश वैद्यको चाहिँ 77 वर्षको उमेरमा निधन भएको छ। उहाँको निधन मिति चाहिँ विक्रम सम्वत 2080 माघको 5 गते शुक्रबारको दिन 12 बजेर 30 मिनट जाँदा चाहिँ भएको थियो। यो डेट चाहिँ पुरै सम्झिनु होला। 2080 माघको 5 गते योगेश वैद्यको चाहिँ निधन भएको थियो 77 वर्षको उमेरमा। प्रश्न नम्बर 51, उत्तम शान्ति पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? उत्तम शान्ति पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा चाहिँ डाक्टर नवराज केसी हुनुहुन्छ। कृति चाहिँ उहाँको चाहिँ शून्य, कृति शून्यको मूल्य रहेको छ। उहाँको कृति चाहिँ शून्यको मूल्य।
त्यसै गरेर प्रश्न नम्बर 52, नेपालमा टिकटक प्रतिबन्ध गर्ने निर्णय कहिले भयो र प्रतिबन्ध कहिलेबाट भयो भनेको छ। नेपालमा टिकटक चाहिँ प्रतिबन्ध गर्ने निर्णय चाहिँ विक्रम सम्वत 2080 असोज, कार्तिकको चाहिँ 27 गते र प्रतिबन्ध चाहिँ 2 दिनपछि, त्यसैको 2 दिनपछि भनेर सम्झिन्छु होला। टिकटकको चाहिँ 27 कार्तिक 27 भनिसकेपछि 2 दिन कार्तिकको 29 गतेबाट चाहिँ टिकटक प्रतिबन्ध भएको थियो। र आजको लागि चाहिँ अन्तिम प्रश्न पनि भन्न सकिन्छ। जाजरकोट केन्द्रबिन्दु भएर हालै गएको भूकम्प कहिले गएको थियो र कति रेक्टर स्केलको थियो भनेर यो चाहिँ बार बार इक्जामहरूमा आइरहेको छ। यो चाहिँ विक्रम सम्वत 2080 कार्तिकको 17 गते चाहिँ यो भूकम्प चाहिँ गएको थियो र यसको चाहिँ 6.4 रेक्टर स्केलको भूकम्प चाहिँ रहेको छ। साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला र आउँदै गरेका अथवा नजिकै गरेका विभिन्न संस्थानहरूका, प्रदेशहरूका र सङ्घीय तहका र शिक्षक सेवा आयोगका विभिन्न परीक्षाका लागि हामीले चाहिँ मोडल सेटहरू लिएर र यस्तै खालका समसामयिक भिडियो लिएर छिट्टै उपस्थित हुनेछौँ। र हाम्रो भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै यो अर्को भिडियोमा छिटै चाहिँ यो अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजका लागि यो भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।